ऐना चाहिँ यहाँ छ होइन, ल हेरौँ है त, आउनु त। ल
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
अब कहिले काहीँ यस्तो रमाइलो पनि गर्नुपर्छ कि, सधैँ घुमेर हिँडेको मात्रै भिडियो राम्रो हुँदैन के।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the
so guys उहाँको चाहिँ यति सामानको भयो होइन, यस्तो ग्लो आयो, my God, कति ग्लो आएको है, वाउ। ल
तारिफ गरे मात्रै हो कि साँच्ची हो?
साँच्ची हो। ल अब चाहिँ तपाईँ यसो पसलतिर जानु त, यसो क्यामेरा लगाएर होइन, म रिदम छ न, कस्तो छक्कै परेर बस्यो, यस्तो बबाल आहा।
मन पर्यो कसम। खै उ त्यहाँ मेरो पर्स लिएर आउँदा जाउँ, चटपटे लिएर आइदिनु पऱ्यो। यत्रो काम गरिदिएको बापत केही चाहियो भन्छ त, अब के गर्नु?
ल पसल चाहिँ तपाईँहरूलाई म देखाउँदा जाँदैछु होइन, मलाई होइन ऊ त पर छ पसल चाहिँ यहाँ छ, यहाँ आन्टीकोबाट पसल। अनि यहाँ हुनुहुन्छ हिरो मान्छे चाहिँ, उठ्नु न अब, कति सुतेछ,
त्यो होइन, त्यो पसल गएर मात्रै अनुहार हेर्नु रे भन्ने ऐना पुरै छोपिदिएर
कस्तो ह्यान्डसम भएको छ त होइन रिदम। अनि पसल गएर हेर्नु न, ल हेर्नु, ल जानु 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 जानु, ब्याग यसरी बनाएर जानु, ल ल
होइन। So thank you so much Sonia madam हजुरलाई। अब चाहिँ तपाईँको लागि चटपटे लिन गइरहेको छु म होइन।
welcome. ल रिदम, ल चटपटी लिन जानु होला।
आफू चाहिँ जाउँ। आँखामा चाहिँ के लगाइदियो कि आँखै टालियो क्या मेरो। सो धेरै वर्षपछि चाहिँ स्किन केयर भयो होइन। दिदी विदेश गएबाट आफ्नो स्किन केयरै गर्नु पाएको थिएन। चटपटे खाने कि पानीपुरी खाने? सो चटपटे लिन जाउँ। कताबाट जाने? यहाँबाट जाने रे चटपटे लिन। कतिजना चटपटे खाने?
के थाहा कतिजना
कतिजना खाने? हामी चारजना खाने होइन।
चटपटी
सो यहाँबाट चटपटे चाहिँ ऊ त्यहाँ पर छ होइन। सो चटपटे चाहिँ मिठो बनाउँछ कि कस्तो बनाउँछ, मैले यहाँको चटपटे चाहिँ खाएको छुइनँ।
मैले चाहिँ
Let's see है। मलाई चाहिँ पुरा माथिबाट हेरिरहेको छ।
अर्कै ठाउँमा
खतरा बनाउँछ कि क्या तिम्रो आन्टीले हो? सबले हेर्छ होइन, सबले हेरिरहेको
हेरिहाल्छ नि यति राम्रो।
यस्तो खतरा बनाइदिए। यहाँ कहाँ बनाइदिने? यहाँ चटपटे। ल भन कतिको चटपटे खाने?
के थाहा के थाहा भन्नु न,
भन न, भन न तिमी कति खाने?
के थाहा मलाई, तपाईँ भन्नु न।
100 रुपियाँको चटपटे बनाइदिनु त। सो चटपटे बनाउँदैछौँ। अब यहाँबाट चाहिँ हामी चटपटे सटपटे लिएर कोठामा गएर खाने होइन। सो अब चाहिँ यहाँबाट चटपटे बनेपछि चाहिँ हामी घरमै गएर खान्छौँ।
पिरो कतिको बनाउनु?
पिरो कति खान सक्छौ तिमी?
म त थोरै।
थोरै हालिदिनु, थोरै। पानीपुरी खाने हो? हरियो हालिदिनु। सो अब चाहिँ पानीपुरी चटपटे लगिदिन्छु। यत्रो मेकअप गरेर बापतको चटपटे होइन। तिमीलाई चाहिँ के चाहिन्छ?
मलाई त चक्लेट चाहिन्छ।
चक्लेट? चक्लेट तिमी आफै किनेर खाऊ।
एकछिनमा किन्छु, एकछिनमा जान्छु। तपाईँ पहिला
भयो त। समाउँदै उहाँ
ल
चेन्जै छैन तिम्रो चक्लेट खानुलाई। ल
हजारको नोट 20 रुपियाँ
तिमीलाई 1000को नोट दिएर त तिमी फेरि तनाव भइहाल्छ नि, तिमी त भागिहाल्छौ फेरि 1000 रुपियाँ लिएर।
एकछिनमा किन्छु अर्को।
पुग्छ? के किन्छौ? अन्त सबले फर्की फर्की हेर्छ त रिदम।
राम्रो बनेपछि फर्की फर्की हेरिहाल्छ, राम्रो बनेपछि फर्की फर्की हेरिहाल्छ।
राम्रो बनेर फर्की फर्की हेरे।
अनि राम्रो बनेपछि फर्किएर हेरिहाल्छ।
ल ठिक छ। यता चाहिँ दिदीले चटपटे बनाउँदै हुनुहुन्छ झ्याम्मा लाएर। उहाँबाट चाहिँ मलाई हेरेर बसिरहेको त्यो झ्यालबाट चाहिँ। हामी चाहिँ यहाँ बस्ने हो ठ्याक्कै यो पोखरीको माथि।
गर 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 गर्दैछ।
भयो चटपटे।
चटपटे त पनि
ल पैसा दिइदियो।
चम्मच चारवटा, 1 2 3 4 4।
पर्दा चारवटा हालिदिनु न, घरकै चम्चाले खाँदा नि हुन्छ। चेन्जै छैन।
चटपटे यहाँ छ हेर्नु,
सो यो चटपटे बनाउने दिदीले चाहिँ मलाई हेरे हेरे गर्नु भइरहेको थियो होइन, कि आज राम्रो भएर हेरे भन्छ त।
राम्रो भएर त हेरिहाल्छ। अब हो त, तपाईँ उता साइडमा हेऱ्यो भने त, तपाईँ त उता साइडमा हेऱ्यो भने त सबै हेरेको हेरे हो।
यस्तो राम्रो मान्छे होइन, त्यस्तो ह्यान्डसम मान्छे। सो धेरै पछि स्किन केयर गरेँ नि त, त्यही भएर नि
अब
होइन। अस्ति नै चाहिँ भोजपुर गएकोबाट चाहिँ पुरै पिम्पलहरूको दाग दाग बसिरहेको थियो, सायद त्योहरू पनि निकालिदियो होला, थ्रेडिङहरू पनि मिलाइदियो होइन।
अनि यसरी
सो त्यही नै हो।
यति राम्रो बनाएछ कि, यति राम्रो बनाएछ कि,
तिमी त मेरो तारिफ गरे छौ त है, कस्तो चाहिँ बनाइदियो त,
अब राम्रो छ नि त।
खतरनाक।
त्यो बहिनीले पनि हेर्छ होला,
यो बहिनीले त हेरेन त मलाई।
हेर पछाडि हेर्नु न एकचोटि, हेरेको हेरे भएर क्यामराम्यान हेरेछ।
दिनुहोस्, thank you.
जानु
अब चाहिँ हामी लाग्यौँ कोठातिर, चटपटे पनि लियौँ, चटपटे लिएर छटपटे दिए हामी चाहिँ कोठातिर लाग्यौँ होइन।
चटपटे
अब आफ्नै हातले यत्रो स्किन केयर गर्दैछु, चटपटे ल्याइदिनु भनेको भएर चाहिँ म चाहिँ भ्लग बनाउँदै हिँडिरहेको छु, नत्र म खासै यतातिर चाहिँ भ्लग बनाएर हिँडेको हुँदिनँ होइन।
चटपटे ल्याउन
हामी यता भ्लग बनाएको त पहिला।
छैन, बनाइरहेको छु।
सो आज चाहिँ बनाइदिएको, अब रिक्वेस्ट गरेपछि होइन, यस्तै हो, बनाइदिनु परिहाल्यो। अनि अब हामी चटपटे चटपटे खान्छौँ होइन। अहिले पछि बेलुका चाहिँ यहाँ मेला पनि लाग्छ, मेला नि घुम्न जान्छौँ। नेवारी भोज लाग्छ होइन यता बाहिर, यहाँ चाहिँ फेरि डेन्जर लाग्छ नि त।
लाग्छ,
ल जाउँ।
यति डेन्जर लाग्छ कि
आज तिमी पनि हिरो बन न, म पनि हिरो भइहालेँ।
म त पहिलादेखि नै
पहिल्यैदेखि हिरो छु म, भर्खर हिरो भयो। सो
होइन, तपाईँ पनि पहिला, तर अब चाहिँ धेरै
चटपटे आयो तिम्रो चटपटे,
यो चाहिँ मेरो क्यामेराबाट बनाएको है, कस्तो नराम्रो आएको के
फाइनली चटपटे आयो, चटपटे आयो। यहाँ पुरा डबल भ्लग चलिरहेछ है।
यहाँ चाहिँ नहेर्नु है।
सो ल चटपटे खाऊँ। सो यत्रो दुःख गरेर तिमीले मेरो यत्रो केयर गरिदियौ, त्यसको लागि thank you so much. अनि चटपटे पनि तिमीले पाइहाल्यौ। चटपटे खाऊँ चटपटे। ल क्यामराम्यान एक्सन।
क्यामराम्यान
तिमीले मेरो मेकअप गर्नु भोक लागिरहेको थियो क्या?
भोक लागिरहेको थियो बिचरा। खानु खानु खानु,
ज्वरो आउने हो कि यसलाई त?
जो
आउँदैन होला।
हो कि त? खाऊ खाऊ, दाइले कराउँछ फेरि तिम्रो बाउले।
यहाँ चाहिँ चटपटे,
ए थाहा छैन
यहाँ चाहिँ हिरो मान्छे आजको।
जो खत्रै बनाइदियो रिजमले तारिफ गरेर गरे मान्छेहरू पनि फर्की फर्की हेरिरहेको थियो।
मैले तर हेरिरहेको छु, सबजना फर्की फर्की हेर्दै गइरहेको थियो तपाईँलाई। राम्रै बनाएछु है मैले। अनुहार ग्लो आएछ भने मान्छेले हेर्छ क्या,
कस्तो हो ग्लो भन्नु।
ग्लो भने चाहिँ स्किन एकदम ग्लो के। यहाँ चाहिँ चटपटे
तिमी पनि खाउ न।
मैले खाइहाल्छु नि।
खाऊ खाऊ, तिम्रो लागि भनेर ल्याएको, म त गमका गम खाइदिएँ। मलाई चाहिँ लास्ट भोक लागिरहेको थियो होइन, त्यो कति बेरसम्म के के गरिदिएको, त्यही भएर नि भोक लागिरहेको थियो। कस्तो छ चटपटे? मिठो चटपटे खाँदैछौँ हामी चाहिँ। अहिले भरे बेलुका चाहिँ तिमीलाई नेवारी खाजा खुवाउन लान्छु म।
ओके, ए म भिडियो बनाउँछु, तपाईँ खानु गम गम। मलाई त भोक लागेको त्यति त लागेन, त्यही पनि मैले
अनि चटपटे के खानु मगाएको त?
भर्खर मैले यो ल्याएर खाएँ, यो
के खायो?
मगाउनुहुन्छ भने।
बिहान केही खाएको छैन, खाएको
बिहानदेखि के खाएको थिएन?
खाना खाने
यसले त उता केही खाएर आएको भनिरहेको थियो, ओडामा खाएर आएको अरे।
खाना त खानै मन लागेन। वडा
जाब मोमो खाएर।
किन यो त
उस पनि खानु भएन, के अरे त्यो खानु भएन, अर्को चक्लेट के चाहिँ खानु भएन, ओरियो। अहिले खाजा खाउँला, खान्छु, तपाईँ खाँदै न।
खाऊ न,
तपाईँलाई कस्तो आज साँच्ची नै म त हेरिरहँदैछु त। अहिले पछि तपाईँले यो भिडियो हेर्नु, तपाईँ त यस्तो सक हुन्छ कि आमा यति राम्रो देखाएको रहेछ मलाई भनेर, यस्तो बब्बाल देखाएको छु कि।
त्यति साह्रो पनि गरेको छैन होला हौ पहिला, खोइ त्यस्तो साह्रो त गरेको थिएन पहिला त।
राम्रै भएको छ है, आज मेहनत गरेको छु नि त।
सबैले तारिफ गर्यो तपाईँको होइन, अब एकचोटि तपाईँ ऐनामा हेर्दा कस्तो देखाएको छु मलाई भनेर।
हेर्ने लुगा पनि फेर्नु छ अहिले, त्यहाँ मेलामा जानु छ।
त्यसो भए कि त अगाडिबाट भिडियो बनाएर हेर्ने हो त कस्तो देखाएको छ क्यामेरामा तपाईँलाई? अगाडिबाट भिडियो बनाइदिउँ कस्तो देखाएको छ हेर्ने हो त?
कहाँ खाजा खाँदैछु,
खाना खान्छु, त्यसो भए म पनि खान्छु ल, त्यसो भए म नि खान्छु ल।
म ऐनामा हेरिहाल्छु नि होइन। तिम्रो लागि हो चटपटे हो क्या नि त? तिम्रो लागि होइन,
हजुर
तिम्रो लागि होइन यो चटपटे।
होइन।
रिदम त चक्लेट खाने भनेर पैसा लिइसक्यो मसँग।
ल तपाईँ एकचोटि यसो ऐनामा गएर हेर्नु न कस्तो देखाएको छ आफूलाई। ऐना चाहिँ एकछिन ल, ऐना चाहिँ यहाँ छ होइन, ल हेरौँ है त, आउनु त ल।
गोलमाल है भाई, सब गोलमाल है।
के गरे यस्तो यार?
कहाँ पुगेर आउनुभयो तपाईँ? कहाँ पुगेर आउनुभयो?
यो मुलाले तारिफ गरे गरे गरेको त बजार बजार घुमेर
आयो रियाक्सन क्याप्चर गरिरहेको थिएँ मैले, मान्छेहरू फर्की फर्की हाँस्दै हेरिरहेको थिएँ, के भयो?
म गएको हुँदैन।
सो गाइस बिचरा उहाँ चाहिँ कस्तो राम्रो लागेन यति
तिमीले मेरो हातको खान्छौ अब।
खान्छौ, यस्तो ह्यान्डसम बनाइदिएको नि खान्छौ अरे ल।
छ्या, बाटो बाटो यार मान्छेले त्यही भएर फर्की फर्की हेरिरहेको रहेछ।
बिचरा केटाहरूलाई चाहिँ के भयो, केटा हो केटी हो भन्दै गइरहेको थियो दुईजना दाइ चाहिँ। मैले चाहिँ
छ्या, यहाँ चिन्ने मान्छेहरू यहाँ मलाई बिल्ला हान्दैन। छ्या, के गर्ने यस्तो?
कहिलेकाहीँ यस्तो मजाक रमाइलो पनि गर्नुपर्छ क्या, जहिले सिरियस भएर हिँड्नुहुन्न क्या।
म बाहिर निस्किन थालेपछि भन्नु पर्दैन।
अब किन भन्ने त अनि यसो मान्छेहरूले कसरी भन्दा चाहिँ क्याप्चर गरेको नि मैले सानो मोबाइलबाट,
छ्या, मान्छेको अगाडि छ्या, त्यो दिदीहरूले पनि चिन्थ्यो हौ चटपटेवाला, त्यही भएर मुसु मुसु हाँस्दै चुप लाएर बनाउँदो रहेछ। आँखा किन च्याप च्याप भयो भने त यार, गाजल यति धेरै ल्याप ल्याप जस्तो। छ्या,
केटाहरूले भन्दै गइरहेको थियो, म चाहिँ बिचरा भन्दै माया लागिरहेको थियो। अनि मैले सानो मोबाइलबाट क्याप्चर गरेको के, सबको रियाक्सन क्या त्यो हेरिरहेको थिएँ क्या म चाहिँ, त्यो बाटोमा हिँड्ने मान्छेहरूको क्वालिटी राम्रो छैन तर पनि भिडियो चाहिँ मान्छेको रियाक्सन चाहिँ हेरी मजा आयो।
तिमीले अब म कसम पखान तिमीलाई।
के कसम के कसम, मलाई चाहिँ कति प्र्याङ्क गर्छ, कति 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 मैले पनि प्र्याङ्क गरिदिएँ आज फाइनली, हिसाब बराबर।
यो प्र्याङ्क होइन, यो त बेइज्जत हो नि।
यो बेजत होइन, यो रमाइलो हो, रमाइलो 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 रमाइलो
भिडियो अफ गर। यस्तो यार बिल्ला हाने त अर्काको। छ्या,
रमाइलो। कति छिटाउने गरेर हालेको मुख धोएको क्या यहाँ, मलाई आयो छिटा।
आउट न, तिमीलाई त नुहाइदिनु पर्ने हो।
आहा आहा चटपटे
जिस्किने नि एउटा लिमिट हुन्छ नि। छ्या,
कस्तो जिस्किने यो भनेको त रमाइलो रमाइलो।
मान्छेहरूले चिन्दैन भने। छ्या
मान्छेहरूले चिने धनुवा यस्तो खतरा भिडियो बनाइरहेको रहेछ भन्छ अब हेरेर क्या। सोनियाले खतरा प्र्याङ्क हान्दैछ छेद श्रेष्ठलाई। आछो यहाँसम्म पानी आइदिइसक्यो त धुनु, खुसी लागेन तपाईँलाई? यस्तो खतरा प्र्याङ्क गर्ने पनि आइडिया रहेछ सोनिया श्रेष्ठसँग भनेर।
छ्या, अबदेखि त तिमीलाई म केही गर्नु दिन्न मेरो अनुहार।
नदिनु यो त भनेको हिसाब बराबर है रिदम भन्दै रिदम बाटोमा कति मान्छेले हेऱ्यो रिदमसँग क्या थाहा पाइ थाहा पाइ नि रिदमसम्म क्या
मेरो अगाडि भिडियो नगर है, मेरो अगाडि भिडियो नगर।
चुप लाएर पुरा सिरियस भएर हिँड्दा थियो रिदमसम्म क्या।
तिमीहरू सब चुतियाहरू हो सबजना।
हो तपाईँ चाहिँ सध्य हो है, हामी चाहिँ सबै
भिडियो नगर है, मलाई रिस उठिरहेको हुन्छ अहिले, मोबाइल सोबाइल फालिदिन्छु।
ल फ्याल्नु। तपाईँको मोबाइल त मेरो मोबाइल आयो, किन जाने म झन् यस्तो देखाइदिन्छु यस्तो।
बुझ्यो? आँखा गएकै छैन र आँखा भित्रसम्म कालो छ। ए
गइसक्यो कि गइसक्यो, आउनु यता।
अब कहिले काहीँ यस्तो रमाइलो पनि गर्नुपर्छ कि, सधैँ घुमेर हिँडेको मात्रै भिडियो राम्रो हुँदैन के।
पक तँलाई
पक्तलाई
त मुला मलाई राम्रो देखाएको छ भन्दै बजार बजार घुमाएर पक।
हाँस्दैन रिदम। मजा लाग्यो रिदम, हामीलाई त रमाइलो लाग्यो। बिचरा पीडित
त भिडियो नगर न हेत तेरिका।
पीडित कस्तो माया लाग्दामा मेरो पुन्चु कुचु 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 कुचु।
उजो। म त त्यस्तै पहिला जस्तै थ्रेडिङहरू गरेर फ्रिजिङहरू गरिदिएर होला, प्याकहरू लगाइदिएर होला भने त।
यो भनेको रमाइलो हो होइन गाइज? तपाईँहरूले यसो कमेन्ट गर्नु, यस्तो पनि कहिले काहीँ त रमाइलो हाट ठट्टा रमाइलो पनि गर्नुपर्छ कि भाइ, नरिसाउनु भनेर कमेन्ट गर्नु त,
उजो उजो
यसरी रिसाउनु हुँदैन भनेर कमेन्ट गरिदिनु त सबैजनाले।
उजौ न उजो
ऊ चाहिँ एकदम रिसायो। कहिले काहीँ यस्तो भिडियो नि रमाइलो हुन्छ होइन त गाइज, हो कि होइन साथी हो भनिदिनु होला।
जाउ न उता निउ नखोज नि मसँग, जाउ न, पर्दैन, जाउ त।
आउनु न, किन टोली नबस्दा त? उसले चाहिँ मलाई कति प्राङ्क गर्नु हुने, मैले चाहिँ एउटा जब प्राङ्क गर्दा उसलाई हेर्नु बिचराको बेइज्जत पनि भयो।
यस्तो तिम्रो बेइज्जत गरेको थिएँ मैले।
सरी होइन, सरी भन्छु, नराम्रो कमेन्ट नगर्नु होला सबैजनाले चाहिँ। यो चाहिँ चित्त नदुखाउ भाइ भने कहिले काहीँ रमाइलो भिडियो बनाउनुपर्छ, यस्तै भिडियोहरू राम्रो रमाइलो हुन्छ हामीलाई हेर्नलाई भनेर कमेन्ट गरिदिनु। बिचरा उहाँ पछाडिसम्म पुग्यो, सब मान्छेहरू फर्की फर्की हेर्दै दुईजना दाइले चाहिँ के त हो के थियो भन्दै हाँस्दै हिँड्दा थियो। बिचरा उसलाई कस्तो बिल्ला लाग्यो होला, सरी होइन। मैले चाहिँ आएको बेला यसो रमाइलो गरिदिउँ भनेर, अब फेरि यसरी झट्ट गरेन भने त फेरि थाहा पाउँछ, अनि त्यही भएर अस्ति नैबाट चाहिँ यसो स्किन केयर गरिदिनु पर्ला भन्दै बसेर बनाइदिएको। बिचरालाई चित्त दुखेछ। अब तपाईँहरूले कमेन्ट राम्रो राम्रो गरेर उहाँलाई चाहिँ यसो सम्झाइदिनु होला, किनकि यस्तो भनेको त रमाइलो हो भाइ, यस्तोमा नरिसाउ, चित्त नदुखाउ, यस्तो भिडियोहरू राम्रै हुन्छ भनेर भन्नु होला। उहाँ चाहिँ रिसाउनु भयो। अनि आज चाहिँ भाउजूकोमा आएको बेलामा मैले यसो हल्का सानो प्राङ्क हानिदिउँ भनेर सानो प्राङ्क गरिदिएको। कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला। आज चाहिँ मेरो रिदम भाइ अनि म मिलेर चाहिँ हामीले खतरा प्राङ्क गऱ्यौँ होइन। कस्तो लाग्यो रिदम? रमाइलो लाग्यो नि होइन? हामी दुईजना चाहिँ हाँसी हाँसी भिडियो गरिरहेको थियौँ होइन, रमाइलो लागिरहेको थियो हामीलाई चाहिँ। जे होस् जिन्दगीमा पहिलोचोटि यस्तो खतरा प्राङ्क गरियो कि टक्कै हेर्न रमाइलो लाग्यो। बाटो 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 मान्छेहरूले फर्की फर्की हेरेर थियो बिचरा उहाँ चाहिँ रिसाइरहनु भएको छ। अब हामीले कसरी फर्काउने रिदम? तिम्रो त पिट्छु भन्दा के गर्ने अब? यो भनेको त रमाइलो होइन रिदम, रमाइलो भिडियो है, रमाइलो भिडियो बनाएको हामीले चाहिँ। अब उहाँलाई चाहिँ कमेन्ट, मलाई चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला, यो भनेर रमाइलो हो, कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ। अब चाहिँ म यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, किनकि उहाँ नि एकदम फायर हुनु भइसक्यो, किनकि बिचरा बेजतै भयो बाटोमा, त्यत्रो मान्छेहरूले हेऱ्यो होइन, बेजत लाग्छ, जे भयो नि अलिकति एकछिन रिस त उठिहाल्छ नि। अब चाहिँ यो भिडियो यहीँ इन्ड गर्छु, बाई बाई गरिदियो एकदम, बाई बाई। मान्छे जाँदै हुनुहुन्छ, मान्छेहरूले चाहिँ हेरिरहेको छ फर्की फर्की। उहाँ चाहिँ मान्छेले हेरिरहेको छ होइन, यस्तो रियाक्सन दिइरहेछ भगवान्। मान्छे चाहिँ उता दाईहरू चाहिँ फर्की फर्की केटा हो केटी हो भन्दै हिँडिरहेछन्। चटपटे चटपटे बिचरा सब मान्छे हाँसिरहेछन्। अनि सब मान्छे फर्की फर्की हाँसिरहेछन् होइन, बिचरा बिल्लै भइसक्यो, फर्की फर्की हेरिरहेछन्। चटपटे बहिनीहरू चाहिँ फर्की फर्की हाँसी हाँसी हिँडिरहेछन्। बिचरा अझै थाहा पाउनु भएको छैन उहाँले चाहिँ अझै होइन, मान्छेहरूले चाहिँ फर्की फर्की हेर्दै गइरहेछ। र उसलाई चाहिँ अझै पनि उसलाई मैले यस्तो गर्दैछु भने थाहा छैन, उताबाट मान्छे आइरहेछ। अब यो मान्छेको रियाक्सन पनि हेर्दैौँ होइन, मान्छेले चाहिँ अब फर्केर हेरेर त्यहाँबाट भुच्ची पनि हाँसिरहेछन् होइन, लुकी लुकी हेरिरहेछन् बिचरा। हेर्दै।